हजुर प्रिय मित्र, यहाँलाई हार्दिक जय मसीह तथा नमस्ते भन्न चाहन्छु। र तपाईँको मनमा हुनसक्छ जिन्दगी यति सङ्घर्षपूर्ण किन, यति गाह्रो किन? अनि यही प्रश्नको बिचमा फेरि म तपाईँसँग सोध्दैछु, तपाईँ हो हो छान्न चाहनुहुन्छ कि he he छान्न चाहनुहुन्छ? हो हो छान्ने हो कि he he छान्ने हो, हो हो छान्ने हो कि he he छान्ने हो? सम्बन्ध बलियो बनेमा हो हो गरी गाउन मन लाग्छ, सम्बन्ध कमजोर बनेमा he he गरी रुन मन लाग्छ। हजुर, तपाईँले यसो विचार गर्नुभयो भने कुनै कुनै मानिसहरू एकदमै कठिन अवस्थामा छ र उनीहरूलाई धेरै छैनन् र पनि उनीहरू एकदमै प्रशस्त भए जस्तै गरेर कस्तो खुसी गरेर उनीहरू गाइराख्नु भएको देखिनुहुन्छ, हिलोमा गाउने तागत राखेको देख्नुहुन्छ। अनि कति मानिसहरूको प्रशस्त छ, सबै थोक छ र पनि ती मानिसहरू महलमा बसेर हिही गरेर रुँदछन्। किन? किनभने जीवनको जस्तोसुकै परिस्थितिमा पनि जसको सम्बन्ध राम्रो हुन्छ, जसको सम्बन्ध परमेश्वरतिर र मानिसहरूतिर बलियो बनेको हुन्छ, ती मानिसहरू खुसी रहन सक्छ। जसको सम्बन्ध मानिस र परमेश्वरसँग बिग्रेको छ, ती मानिसहरू बेखुसी बन्दछ। र हामीले जीवनको हरेक पलमा असल सम्बन्ध बनाएर आफैलाई खुसी राख्नु छ भने एकजना महान व्यक्ति जसलाई हामी पावल भनेर चिन्दछौँ बाइबलमा, अनि उहाँले चाहिँ बाइबलको 13वटा पुस्तकहरू पनि लेख्नुभएको थियो। अनि त्यो व्यक्तिले जीवनको एउटा कठिन अवस्थामा जेलमा मृत्युदण्ड दिन राखेको बेलामा बाइबलमा एउटा पुस्तक लेख्दछ जसलाई हामी फिलिपीको पुस्तक भन्छौँ। अनि त्यहाँबाट हामी एउटा गीत पनि पाउँदछौँ, प्रभुमा सधैँ आनन्द गर फेरि पनि भन्दछु भन्ने गीत पनि पाउनुहुन्छ। अनि त्यो गीत अथवा त्यो पत्र लेख्ने व्यक्तिको जीवनबाट हामी विशेष गरेर चारवटा असल सम्बन्ध निर्माण गर्ने बानीहरू सिक्न सक्छौँ। अनि त्यो कुरोलाई चाहिँ मैले यसरी हाम्रो आफ्नो शब्दमा यसरी राखेको छु, चारवटा सम्बन्धहरू। पहिलो कुरो, असल के अरे सम्बन्ध बलियो बनाउन म घन बहादुर होइन धन बहादुर बन्नुपर्छ। दोस्रो कुरो, म के अरे सम्बन्ध बलियो बनाउन मैले सर्काउने प्रार्थना होइन फर्काउने प्रार्थना गर्नुपर्छ। तेस्रो कुरो, सम्बन्ध बलियो बनाउन मैले दुर्गन्ध होइन सुगन्ध सुँघ्न सिक्नुपर्छ। चौथो कुरो, सम्बन्ध बलियो बनाउन मैले माकुरे प्रेम होइन येशूले चाहिँ प्रेम गर्न सिक्नुपर्छ। अनि यो चाहिँ पावलको यो के अरे फिलिपीको अध्याय 1 पद 1 देखि 11 सम्म हामी पढ्ने हो भने त्यो कुरो पाउँछौँ। म पहिला तपाईँको अगाडि यो खण्ड पढ्न चाहन्छु। अनि मैले यो के अरे राखेको चारवटा बुँदालाई म कसरी चाहिँ यो हाम्रो जीवनमा गर्न सक्छौँ विस्तृत रूपमा तपाईँलाई सुनाउने छु। र तपाईँको जीवनमा तपाईँले आफ्नो वरिपरिका मानिसहरूसँग, आफ्नो परिवारका सदस्यहरूसँग, आफ्नो छिमेकीहरूसँग असल सम्बन्ध राख्न सक्नुभएको होस् र तपाईँ जिन्दगीको हर पल खुसी रहन सक्नुभएको होस्, यही मेरो चाहना छ। र त्यही भएर नै यो खण्ड हामी अगाडि बढाउनेछौँ। यहाँनिर फिलिपी 1:1-11 यसरी भन्दछ, ख्रीष्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रीष्ट येशूमा फिलिपीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। तिमीहरू सबैका निम्ति मैले यसरी ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैद र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरूले खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक।
परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ। अब हामी यसलाई चाहिँ विस्तृत रूपमा हेर्नेछौँ। अनि यहाँनिर अघि नै भनिहाल्यौँ, यो फिलिप्पीको पुस्तक पावलले एकदमै दुःखपूर्ण अवस्थाबाट लेखेको थियो, तर उसले खुसीका कुरो लेख्दछन्। यहाँ यो पावलको पत्रमा चारवटा अध्यायहरू छ र चारवटा अध्यायहरूमा खुसी र आनन्द भन्ने शब्दहरू गन्दै गयो भने 17 चोटि प्रयोग गरेको पाइन्छ। अनि यहाँनिर यो पावलले चाहिँ खुसी हुनलाई विशेष गरेर असल सम्बन्ध विकास गर्नुपर्छ। असल सम्बन्ध बनेन भने खुसी हुन सकिन्न र असल सम्बन्ध निर्माण गर्ने चारवटा बुँदाहरूमा हामीले पहिलो अघि नै हेरिहाल्यौँ, हाम्रो वरिपरि भएका मानिसहरूसँग हाम्रो सम्बन्ध बलियो बनाउनु छ भने म चाहिँ घन बहादुर होइन धन बहादुर बन्न सिक्नुपर्छ। अनि तपाईँको मनमा प्रश्न होला, यो घन बहादुर र धन बहादुर भनेको चाहिँ के हो? घन बहादुर भनेको चाहिँ तपाईँको छोराछोरी, तपाईँको श्रीमान, तपाईँको काम गर्ने सहकर्मी, तपाईँको चर्चका अगुवाहरू, तपाईँको वरिपरि जति पनि मानिसहरू छ तिनीहरूको कमजोरी पक्षलाई हेर्ने र के हो तिमी बुझ्दैनौ भनेर घनले ड्वाङ ड्वाङ हान्ने व्यक्तिलाई घन बहादुर भनिन्छ। तर त्यसको सट्टामा तपाईँले श्रीमती पाएकोमा मैले जीवनमा श्रीमती पाएँ, यो पाएर नै म श्रीमान हुन पाएँ, म बुवा हुन पाएको श्रीमतीको कारणले हो। अथवा तपाईँ श्रीमती हुनुहुन्छ भने मलाई श्रीमान भएको कारणले म आमा हुन पाएँ, म चाहिँ श्रीमती हुन पाएँ। अथवा तपाईँ चर्चको अगुवा हुनुहुन्छ भने यी व्यक्तिहरू पाएकोले नै म चर्चको अगुवा हुन पाएँ भनेर तपाईँले जब तिनीहरूको लागि धन्यवादी हृदय विकास गर्नुहुन्छ, धन्यवाद भन्नुहुन्छ, तपाईँका आफ्ना छोराछोरी, आफ्ना परिवारका सदस्यहरू सम्झेर तपाईँ धन्यवाद भन्नुहुन्छ भने तपाईँ धनबहादुर, तपाईँ धन्यवाद भन्ने व्यक्तिहरू। अनि धन्यवादी हृदय विकास गर्न सिक्नुपर्छ। यहाँनिर हेर्ने हो भने पावलले चाहिँ उसका वरिपरि भएका मानिसहरूको विषयमा धन्यवादी भन्न सिकेको पाइन्छ। र जब हामीले धन्यवाद भन्न सिक्दछौँ, हाम्रो जीवन वास्तवमा रमणीय बन्छ। फिलिप्पी 1:3 भन्छ, तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। अनि पावलले चाहिँ फिलिप्पीका मण्डलीका मानिसहरूको लागि भन्दछ, तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। पावलले फिलिप्पीका मानिसहरूको विषयमा असल कुरो सम्झिन चाहेको छ र उसले नराम्रो कुरो बिर्सिन चाहेको छ। अनि प्रियहरू, तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँले विवाहमा सुरु सुरुमा तपाईँले त्यस्तै गर्नुभयो। विवाहमा मन पराउने बेलामा तपाईँले श्रीमानको अथवा हुनेवाला केटाको राम्रो पक्ष हेरेर ए तपाईँले कति राम्रो गर्नुभएको हो, अथवा श्रीमतीलाई पनि तिम्रो यो कति राम्रो है भनेर भन्नुभयो। अनि त्यसले तपाईँहरू एकअर्कामा तान्नुभयो, एकअर्कातिर चाहिँ खिच्यो। किनभने तपाईँले जब धन्यवाद भन्नुहुन्छ त्यतिखेर त्यसको हृदय तपाईँतिर खिच्छ। तपाईँले जब घनले डङ्ग हान्छ त्यो चाहिँ भाग्छ। अनि जब सम्बन्ध कमजोर बन्छ तपाईँ दुखी बन्छ, जब सम्बन्ध बलियो बन्छ तपाईँ सुखी बन्छ है। त्यस कारणले प्रियहरू, तपाईँले आफ्नो जीवनमा कुन कुरोमा तपाईँ धन्यवादी हुन चुक्नु भएको छ? यहाँ सुन्नुहोस्, जब जब हामी कुनै व्यक्तिसँग परिचय हुन्छ, हाम्रो सम्बन्ध निर्माण हुन्छ, तब समस्या चाहिँ के हुन्छ भने त्यो नजिकमा चिनेका मानिसहरूलाई हामीले हल्का रूपले हेर्न थाल्छौँ। अनि जति धेरै लामो चिन्यो तिनीहरूको कमजोरी हामी बढी देख्न सक्छौँ र ती कमजोरीहरू सम्झिन जहिले पनि सजिलो हुन्छ। त्यसैले सुरुमा चाहिँ एकदमै एकअर्कालाई देख्दै नदेखेको नहुने मानिसहरू जब सँगै बस्छ तिनीहरूको सम्बन्ध कमजोर हुन्छ। किनभने तिनीहरूले धन्यवाद प्रयोग गर्न बिर्सेको हुन्छ, तिनीहरूले धन्यवाद भन्न बिर्सिसकेको हुन्छ, कति खुसी भएको कुरो बिर्सिसकेको हुन्छ। अनि त्यसले हाम्रो सम्बन्धलाई कमजोर बनाउँछ। यहाँनिर फिलिप्पी 1:5 यसरी लेखेको छ, प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका निम्ति धन्यवादी छु। पावलले चाहिँ के भन्छ भने सुरुमा सङ्गति सुरु गर्ने दिनदेखि लिएर अनि अहिलेसम्म तिमीहरूका निम्ति म धन्यवादी छु। अनि त्यसपछि त्यो फिलिप्पीको सङ्गति चाहिँ लिडिया भन्ने एउटा दिदीको घरबाट सुरु गरिएको थियो। अनि त्यसपछि फिलिप्पीका मण्डलीले पावलको जीवनमा 7 चोटिसम्म चाहिँ आर्थिक सहायताहरू पठाएको थियो। ती कुरोहरू सम्झिन चाहेको छ, तिनीहरूले गरेका गुणहरू पावलले सम्झिन चाहेको छ। यहाँ सुन्नुहोस्, तपाईँले आफ्नो जीवनमा अरूले गरिदिएका गुणहरू सम्झिन सिक्नु भएको छ कि छैन? अथवा त्यो कुरोलाई अब तपाईँले चाहिँ हल्का रूपमा अधिकारको रूपमा लिन थाल्नु भएको छ। यहाँ सुन्नुहोस्, तपाईँले श्रीमान पाउनुभयो भने त्यसको गुण तपाईँले जहिले पनि गाउन सिक्नुपर्छ।
श्रीमती पाउनु भएको छ भने त्यसको गुण जहिले पनि गाउन सिक्नुपर्छ। अघि नै भनिहालेँ, हामी जब सम्बन्ध गाँच्दै जान्छौँ, लामो समय भएपछि हामीले कतिचोटि अधिकारको रूपमा लिन्छौँ, कतिचोटि तिनीहरूको कमजोरीले तिनीहरूको राम्रो पक्षलाई मेट्न दिन्छौँ, अनि कतिचोटि चाहिँ हामीलाई त्यो नराम्रो कुरो चाहिँ सम्झिराख्ने, राम्रो कुरोहरू बिर्सिने हाम्रो बानी हुन्छ। तर त्यो गर्नु हुँदैन है। तपाईँले भन्नु होला, तर मेरो श्रीमान त अलिकति साह्रै बदमास छ, अप्ठ्यारो खालको मान्छे छ। तपाईँले भन्नुहुन्छ मेरो श्रीमती अलिकति अप्ठ्यारो खालको छ। पावलको जीवनमा यहाँ फिलिपीको कुरो हेरौँ। प्रेरित 16 अध्यायमा हेर्ने हो भने पावललाई यो फिलिपीको मण्डलीमा के के भएको थियो? यो फिलिपीको मण्डलीमा पावललाई कुटेको थियो। मानिसहरूले कुट्दाखेरि कोर्रा लगाएर गिल्ला गरेको थियो, पक्रेर जेलमा हालिएको थियो, भुइँचालोमा झन्डै मरेको थियो। त्यति मात्र होइन, पावललाई पछि गाउँ निकाला गरेको थियो। त्यहाँ चाहिँ पावलको जीवनमा थुप्रै नराम्रो चुनौतीपूर्ण कामहरू भएको थियो र पनि पावलले तिनीहरूको अवगुणलाई बिर्सिन सिकेको छ र तिनीहरूको सुरुदेखि, प्रथम दिनदेखि, यहाँनिर 1:5 त्यही भन्छ, प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका निम्ति धन्यवादी छु। पावलले चाहिँ नि सुरुदेखि अहिलेसम्म धन्यवादी छु। त्यस कारणले प्रियहरू, तपाईँ श्रीमान हुनुहुन्छ भने तपाईँले यसरी सिक्नुहोस्। तपाईँले कुनै केटीलाई मन पराउनु भयो, त्यो मन पराएको दिनदेखि चिहानमा नपुगुन्जेलसम्म तपाईँ आफ्नो श्रीमतीप्रति धन्यवादी बन्नुहोस्। तपाईँ श्रीमती हुनुहुन्छ भने तपाईँले जुन मान्छेलाई सुरुमा मन पराउनु भयो त्यो दिनदेखि तपाईँ चिहानमा नपुगुन्जेलसम्म तपाईँ धन्यवादी सिक्नुहोस्, भन्न सिक्नुहोस्। तपाईँले जब धन्यवाद भन्ने शब्द प्रयोग गर्नुहुन्छ, तपाईँको श्रीमानको मन, तपाईँको श्रीमानको चाहिँ सोच तपाईँतिर खिचिन्छ, तपाईँहरूको सम्बन्ध बलियो हुन्छ। तब तपाईँ हिलोमा किन नहोस्, तपाईँ खुसी बन्न सक्नुहुन्छ। तर तपाईँले श्रीमानको कमजोरीलाई मात्र हेरेर प्रहार गर्दै बस्नुभयो भने तपाईँ कमजोर सम्बन्धमा पुग्नुहुन्छ र तपाईँको बाँकी जीवन निराशापूर्ण बन्छ। प्रियहरू, पावलले उसको जीवनमा भएका कमजोरीहरू, तिनीहरूको जीवनमा भएका कमजोरीहरू सम्झिन चाहेन। उसले असल पक्षहरूलाई छान्न के अरे सम्झिन चाहे। त्यस कारणले यो चाहिँ छान्ने चिज हो। तपाईँहरूले चाहिँ जुन त्यो दिमागमा सम्झिनुहुन्छ नि, त्यो चाहिँ छान्ने चिज हो। तपाईँले छान्न सिक्नुपर्छ, हामीले छान्न सिक्नुपर्छ। श्रीमान, श्रीमती, छोरा छोरी, का सहकर्मी सबै मानिसको असल थोकहरू सम्झिने, खराब कुरोहरू बिर्सिदिने हामीले बानी विकास गर्नुपर्छ। उत्तम कुराको स्मरण गर्नु र बाँकी कुरोलाई बिर्सिदिनु। राम्रो कुरो सम्झिने र खराब कुरोलाई बिर्सिने बानी भएका मान्छेहरू प्राय खुसी हुन सक्छन्। र तपाईँ आज के कुरोमा धन्यवादी हुन बिर्सिनु भएको छ? तपाईँसँग बलियो फोक्सो छ र तपाईँसँग ताजा सास फेर्ने हावा छ भने तपाईँले जसको पैसा तिर्दै हुनुहुन्न, त्यो परमेश्वरले दिनुभएको हो। तपाईँ जीवित हुनुहुन्छ भने तपाईँसँग धन्यवाद भन्ने हजारवटा कारण छ। तपाईँले दिनमा बिहान जुरुक्क उठे बित्तिकै बेलुका सुतुन्जेलसम्म सरकारको काम पुगेन, श्रीमानको काम पुगेन, श्रीमतीको काम भएन, देशको काम भएन भनेर नराम्रो कुरो हेर्नुको सट्टामा धन्यवाद भन्ने असल कुरोलाई हेर्न सिक्नुहोस्। त्यसले तपाईँको जीवन एकदमै रमणीय बनाउनेछ। अनि हामीले चारवटा जुक्तिहरू हेर्दैछौँ। अहिले चाहिँ हामीले पहिलो कुरो हेरेका थियौँ, तपाईँको सम्बन्ध बलियो बनाउनु छ भने तपाईँले घन प्रयोग गर्नु हुँदैन, तपाईँ घन बहादुर बन्नु हुँदैन, तपाईँ धन बहादुर बन्नुपर्छ। के अरे तपाईँले धन्यवाद भन्न सिक्नुपर्छ, तपाईँको सम्बन्ध बलियो हुन्छ र तपाईँ खुसी हुन्छ। यो चाहिँ भाग 1। अब हामी भाग 2 जानेछौँ। भाग 2 हामीले तपाईँको सम्बन्ध बलियो बनाउनु छ भने मैले सर्काउने प्रार्थना होइन, फर्काउने प्रार्थना गर्न सिक्नुपर्छ। भाग 2 भेटौँला है त। अहिलेलाई भने तपाईँले हेरिदिनु भएकोमा धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्।